आज रम्फूको अन्धेरीमा भएको बस दुर्घटनामा परी ज्यान गुमाउनेहरूको संख्या बढेर 6 पुगेको छ। मृतकहरूमध्ये एकजना जलढाका थाना अन्तर्गत सामसिङ निवासी अजय तामाङ पनि छन्। उनी वर्तमानमा गोरुबथान बस्दै आइरहेका थिए। एकजनाको परिचय खुलिएको छैन। अन्य मृतकहरूमा कोलकाता निवासी इकबाल हसन, गान्तोक तादोङ निवासी गोपाल जे प्रसाद, रम्फू आइबिएम निवासी जुलु कुमारी, सिलगढी पश्चिम आश्रमपाडा निवासी इन्द्रजित सिंह छन्। अर्कोतर्फ दुर्घटनामा परी चालक र सहचालक लगायत 15 जना यात्री घाइते भएका छन्, जसमध्ये केहीका अवस्था गम्भीर रहेको बताइएको छ। पुलिसका अनुसार घाइतेहरूलाई रम्फू अस्पताल, सिङताम अस्पताल र केही गम्भीर रहेकालाई गान्तोक पठाइएको छ। सिलगढीबाट गान्तोकतर्फ गइरहेको WB नम्बरधारी बस आज अपराह्न रम्फूको अन्धेरी पुग्दा दुर्घटनामा परी मूल सडकबाट खसेर टिस्टाको बगरमा पुगेको थियो। दुर्घटना भएको थाहा पाए लगत्तै पुलिसले चालक वर्ग र मानिसहरू उद्धार एवं बचाउ कार्यमा जुटेका थिए भने घाइतेहरूलाई उद्धार गरी अस्पताल पठाइएको थियो। के कारण बस यति ठूलो दुर्घटनामा परेको हो, त्यसबारे पुलिसले अनुसन्धान सुरु गरेको बताइएको छ।